दर्शकवृन्द, आज हामी फिदिम खानेपानीद्वारा आयोजना गरेको मुठीदान कार्यक्रममा छौँ र विशेष गरी यो मुठीदान चाहिँ हामीले 24 जना बाट चाहिँ उठाएको छौँ। यो प्रत्येक महिनामा उठाउँछौँ हामी र यो चामल उठाएर चाहिँ हामीले नाम सार्वजनिक गरिँदैन। कुनै दिनदुखी गरिबहरूलाई चाहिँ हामीले यसरी चामल प्रदान गरिन्छ र विशेष गरी नयाँ कार्यक्रम हो यो चाहिँ, हाम्रो पहिल्यैदेखि हामीले गरिराखेका छौँ र यो चाहिँ हामीले नाम चाहिँ जस्तो फल्नालाई दियो, फल्नालाई यति दियो भनेर चाहिँ हामी फोटो पनि देखाउनुवाला छैन र हामीले नाम पनि सार्वजनिक गर्दैनौँ। हामी अहिले दुई बोरा जुन यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ र हामीलाई अहिलेसम्म हामीसँग फिदिम खानेपानीसँग जोडेको मुठीदानमा चाहिँ मैले नाम वाचन गर्न चाहन्छु। प्रकाश गुरुङ, लीलानाथ घिमिरे, अजेन्द्र वाइबा तामाङ, नारायण प्रसाद आचार्य, कमल बास्कोटा, चन्द्र जबिगु, दिलीप लाउती, लैन बहादुर कार्की, ओमनाथ सुवेदी, खगेन्द्र अर्याल, रमेश भट्टराई, जीवन पनेरू, गोपाल रिजाल, रूपा पोखरेल, राजेन्द्र अधिकारी, खगेन्द्र मिश्र, कृष्ण प्रसाद युङ्गिया, दिपेन्द्र झा, राजकुमार समाम्फे, सोमनाथ थपलिया, मित्र प्रसाद काफ्ले, वेदमाया पोखरेल, खड्गा थापा, छायादेवी घिमिरे। जम्मा हामी 24 जना अहिलेसम्म जोडिनु भएको छ। सम्पूर्णमा अहिलेसम्म तपाईँहरूले सहयोग गरेको मुठीदानको कार्यक्रम चाहिँ हामीले तपाईँहरूले जुन मुठीदान चामल दिनुभएको चामल चाहिँ हामीले दिनदुखी गरिबलाई चाहिँ हामीले बाँडिराखेको छौँ। र विशेष गरी तपाईँहरूलाई भन्न चाहन्छु, यो नाम हामीले सार्वजनिक गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ हामी नाम कसैलाई भन्दैनौँ। त्यही भएको कारणले यदि हामी चामल बाँड्ने बेलामा तपाईँहरू पनि जुन दान गर्दै हुनुहुन्छ तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। र यसरी उठेको चामल चाहिँ हामी मुठीदान चाहिँ प्रत्येक महिनामा चाहिँ हामी बाँड्ने गर्छौँ। र यदि तपाईँहरूलाई पनि कुनै समस्या भएको छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ फिदिम खानेपानी को अफिसमा। र यस विषयमा चाहिँ थोरै फिदिम खानेपानीको अध्यक्षज्यू हुनुहुन्छ प्रकाश गुरुङ, उहाँले यस विषयमा थोरै जानकारी गर्नुहुनेछ यहाँहरूलाई।
धन्यवाद भाइ, नमस्कार सम्पूर्ण पाँचथरवासी आमा बुवा दिदीभाइ सम्पूर्णमा। विशेष गरी यो हामीहरूले फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको हाम्रो कार्य समितिले चाहिँ हामीहरूले केही एउटा कामहरू गरौँ भन्ने हिसाबले हाम्रो राजेन्द्र सल्लाहकार, ओमप्रकाशजी सल्लाहकार लगायत सहित हामीले केही यो कार्य समितिले बसेर के गरौँ भन्ने हिसाब भएर हाम्रो कार्य समितिमा भएको हाम्रो उपभोक्ताहरूलाई इच्छुकहरूले हामीले जहिले खानाहरू चाहिँ अलिअलि फ्यालिराखेको हुन्छौँ। हामीले बजारमा हाम्रो सुँगुर बाख्राहरू कुखुरा पनि हुँदैन, त्यस कारणले हामीले खाना पकाउँदाखेरि एक मुठी थोरै पकाउने अनि त्यो एक मुठी चाहिँ हामीहरूको गरिबी जो पीडितहरू हुन्छ, किडनी पीडित, जो क्यान्सर पीडित हुन्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले लगेर सहयोग गर्ने भन्ने हाम्रो उद्देश्यले हामीले मुठीदानलाई अभियान चलाएको। र यो मुठीदानमा हाम्रो फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको 2633 घर धुरी हुनुहुन्छ। यदि यहाँहरूलाई पनि यो मुठीदान यहाँहरूले हामीले गरेको उचित जस्तो लाग्यो भने यहाँहरूले पनि सहभागिता जनाउन सक्नुहुन्छ। हाम्रो मुठीदानको लागि फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिमा आएर एउटा सानो झोला माग्न सक्नुहुन्छ अनि यहाँहरूको सम्पर्क नम्बर र यहाँहरूको नाम सहित टिपाएर हामीहरूलाई चाहिँ मुठीदानमा यहाँहरूलाई यदि इन्ट्रेस्ट भयो भने यो मुठीदानमा सहभागी हुन लागि हार्दिक निमन्त्रणा गर्दछु। र यही आउँदो नयाँ चाड शुभ दीपावली र दसैँ, बडा दसैँ र छठ पर्व र उधौली उभौली र विभिन्न आउने नेपालको चाडहरूप्रति पनि यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्दै हस्त नमस्कार।
र तपाईँहरू पनि यस अभियानमा चाहिँ फिदिम खानेपानीद्वारा मुठीदान कार्यक्रम यसरी भइरहेको छ। प्रत्येक महिना हामी यसरी दिने गर्दछौँ र तपाईँहरू पनि जोडिन सक्नुहुनेछ भन्दै म अजेन्द्र वाइबा तामाङ पनि जुन चामल चाहिँ हामी उता लगेर दिन्छौँ र यो चाहिँ नाम सार्वजनिक गर्दैनौँ, हामी मान्छे पनि देखाउँदैन, यसरी चाहिँ हामी दिने गरिराखेको छौँ।
यो चाहिँ अब उठाएर।
जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।
होइन, किन यसरी दुःख गर्नुभएको भाइ?